प्रदेश नम्बर 1 का लोपउन्मुख जातजातिका कला संस्कृति र उनीहरुले प्रयोग गर्ने गरेको सामग्रीलाई संग्रह गरी 2040 सालमा धनकुटामा स्थापना गरिएको प्रदेश संग्रहालय प्रचार प्रसारको अभावमा ओजेलमा परेको छ। धनकुटा सदरमुकाममा स्थापना गरिएको यो संग्रहालय प्रचार प्रसारमा सरकारले कुनै चासो नदेखाउँदा ओजेलमा परेको हो। नेपालका लोपोन्मुख जातजातिको कला संस्कृति बचाइराख्ने उद्देश्यका साथ निर्माण गरिएको यो संग्रहालयमा आठफरिया राईको बिनायो, धिमालले बजाउने तुन्जाई, मेचेको दोर्चा बाजा जस्ता लोप हुन लागेका सयौं थरीका बाजागाजा सजाएर राखिएको छ। त्यस्तै मेचे जातिको संस्कृति झल्किने माटाका मूर्ति, शेर्पा, आठपहरिया, राई, लिम्बु तथा लेप्चाहरूको संस्कृति झल्कने सामग्री, धिमाल, राजवंशी, लिम्बु, थारु, झागड, शेर्पा, सतार लगायतका जातिले प्रयोग गर्ने जातीय हात हतियारहरू लगायतका सामग्रीहरू संग्रहित छन्। संग्रहालयमा 600 भन्दा बढी लोपोन्मुख सामग्रीहरू संग्रहित गरेर राखिएको कार्यालयका प्रमुख चन्द्रप्रसाद अधिकारीले बताउनुभयो।
भनेको प्रदेशका 14वटा जिल्लामा रहेका विभिन्न जाति तथा लोपोन्मुख जातिहरूको संस्कृति तथा ऐतिहासिकता झल्काउने किसिमका बहुमूल्य गरगहना तथा लुगाफाटा, हात हतियार तथा भाँडाकुँडाहरू चाहिँ प्रदर्शनमा राखेर सर्वसाधारणको लागि देखाइने गरिएको छ।
पुरातत्व विभागले 35 वर्षअघि स्थापना गरेको जीर्ण संग्रहालय सुधार गरे पनि अरबौं मूल्य बराबरको सामग्रीको सुरक्षा सीसी क्यामेराको भरमा सञ्चालन भइरहेको छ। विगत वर्षदेखि सञ्चालनमा रहेको ग्यालरीमा विभिन्न 16 जातिका गरगहनाको सुरक्षामा कठिनाई भएको भन्दै सीसी क्यामेरा राखिएको हो। संग्रहालयको सुरक्षार्थ सुरक्षाकर्मी आवश्यक भएको भन्दै पटक पटक पुरातत्व विभागमा पत्राचार गरे पनि बेवास्ता भएपछि आवश्यक सुरक्षा व्यवस्था गर्न यस वर्ष सीसी क्यामेरा राखिएको हो। धनकुटालाई पर्यटकीय हबको रूपमा विकास गर्ने लक्ष्य लिएको प्रदेश सरकारले संग्रहालयलाई प्रदेश नम्बर 1 को नै एउटा महत्त्वपूर्ण संग्रहालयको रूपमा विकास गरी पर्यटक भित्र्याउने लक्ष्य लिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो।
यसको हामीले प्रचार प्रसार गर्ने, यसको संरक्षण सम्वर्धन गर्ने, विकास गर्ने हो भने यो अवस्थामा हामीले त्यहाँ ल्याएर धेरै पुराना चिजवस्तुहरूको बारेमा जानकारी लिन दिन सक्ने बलियो सम्भावना बोकेको यो संग्रहालयलाई प्रदेशको संग्रहालयको रूपमा रूपान्तरित गर्ने काममा प्रदेश सरकारले चाहिँ सोच बनाइरहेको र अब यसलाई अग्रगतिका साथ अगाडि बढाउने निर्णय भएको।
संग्रहालयमा अवलोकनमा आउने विद्यार्थीहरूका लागि 5 रुपैयाँ, नेपाली नागरिकका लागि 10 रुपैयाँ, बाह्य पर्यटकको लागि 50 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। यो संग्रहालय पुरातात्विक, सांस्कृतिक, ऐतिहासिक वस्तुहरूको शोध अनुसन्धानको लागि एउटा गन्तव्य बन्न सक्छ। विदुर खवास, धनकुटा।